भारतको राजनीतिमा बिहार राज्यका चर्चित राजनीतिक खेलाडी, पूर्व मुख्यमन्त्री तथा राष्ट्रिय जनता दल आरजेडीका अध्यक्ष लालु प्रसाद यादवले आफ्ना जेठा छोरा तेज प्रताप यादवलाई 6 वर्षका लागि पार्टीबाट निष्कासन गरेका छन्। लालु प्रसादले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। उनले भनेका छन्, अब पार्टी र परिवारमा तेज प्रताप यादवको कुनै भूमिका हुने छैन। मे 24मा तेज प्रतापले फेसबुकमा गरेको एक पोस्टपछि लालु यादवले यो कदम उठाएको बीबीसी हिन्दीले जनाएको छ। उक्त पोस्टमा तेज प्रतापले एक युवतीसँग 12 वर्षदेखि प्रेम सम्बन्ध चलेको स्वीकार गरेका थिए। तर पछि तेज प्रतापले उक्त फेसबुक पोस्ट मेटाउँदै आफ्नो सामाजिक सञ्जाल खाता ह्याक भएको दावी गरेका थिए। तर तेज प्रतापको उक्त पोस्टले बिहारमा राजनैतिक बहसलाई तीव्र बनाएको समाचारमा उल्लेख गरिएको छ। बिहारमा यस वर्ष हुने विधानसभा चुनावका कारण घटनालाई राजनैतिक दृष्टिकोणबाट पनि हेरिएको छ। त्यसैले यो पोस्टले विशेष महत्व राख्ने बताइएको छ। प्राय निधारमा चन्दन लगाएर सार्वजनिक कार्यक्रममा देखिने तेज प्रताप कहिले भगवान कृष्ण त कहिले शिवको रूप धारण गर्छन्। उनी धेरै पटक सार्वजनिक कार्यक्रमहरूमा बाँसुरी बजाउँदै गरेको पनि देखिन्छन्। तर तेज प्रतापको सार्वजनिक व्यवहारले भने लालु परिवारलाई धेरै पटक असहज बनाएको छ। Tata Institute of Social Sciences पटनाका पूर्व प्राध्यापक पुष्पेन्द्र कुमार सिंहले भने लालु यादवलाई यो विषय नैतिकता वा पारिवारिक मूल्यको प्रश्न भएकाले उनलाई बिहार निकट भविष्यमा हुने चुनावमा पनि नोक्सानी हुन सक्छ। यो जनताको ध्यान तान्न लिएको कदम हो, नत्र भने कसैलाई परिवारबाट कसरी निकाल्न सकिन्छ, वरिष्ठ पत्रकार अरविन्द शर्माले बीबीसीसँग भनेका छन्। लालु यादवले यो कदम बाध्य भएर उठाउनु पर्यो, किनभने यसले आउँदो चुनावमा उनको पार्टी र महागठबन्धन दुवैलाई नोक्सान गर्न सक्थ्यो। तर यो कारवाही मात्र प्रतीकात्मक हो। तर पूर्व मुख्यमन्त्री राबडी देवीका भाइ सुभाष यादवले भने यो कारवाही नभएर लालु परिवारको नाटक भएको भन्दै यो बिहारको जनतालाई बेवकुफ बनाउने षड्यन्त्र मात्रै भएको आरोप लगाएका छन्। लालु प्रसाद यादव बिहारको राजनीतिमा एक चतुर खेलाडी हुन्, जसले सामाजिक न्यायको नारालाई राजनीतिक केन्द्रमा ल्याए, तर उनको कार्यकाल र व्यक्तिगत आचरण सधैँ विवादको घेरामा रहँदै आएको छ। उनी एक चतुर, जनताको नाडी छाम्न सक्ने र कठिन परिस्थितिमा पनि आफ्नो स्थान बनाइराख्न सक्ने खुबी भएका राजनीतिक खेलाडी हुन्। उनको शासनकालमा भ्रष्टाचार र कानून व्यवस्थाको स्थिति खस्किएको आरोप लाग्ने गरे तापनि पिछडिएका वर्गको उत्थान र उनीहरूको आवाज दिएको श्रेय पनि उनलाई जाने गरेको छ। उनले जातीय राजनीतिलाई पनि प्रश्रय दिएका थिए। उनको व्यक्तित्वका बारेमा भारतीयहरू टिप्पणी गर्छन् कि उनलाई मन पराउन वा घृणा गर्न सकिन्छ, तर बेवास्ता गर्न सकिँदैन। लालु यादव आफ्नो ग्रामीण शैली, ठेट बोली र हास्य व्यङ्ग्यपूर्ण भाषाका लागि चिनिन्छन्। उनले राष्ट्रिय जनता दलको स्थापना गरेर बिहारमा एक शक्तिशाली क्षेत्रीय शक्तिको निर्माण गरे। उनी पटक पटक बिहारको मुख्यमन्त्री बने र केन्द्र सरकारमा रेल मन्त्री जस्ता महत्वपूर्ण पदमा पनि रहे। रेल मन्त्री हुँदा उनले घाटामा गएको रेल विभागलाई नाफामा लगेको भनेर प्रशंसा पनि पाएका थिए। सँगै उनले बिहारको बहुचर्चित चारा घोटालामा जेल सजाय समेत काटेका छन्। परिवारवादका आलोचक तर स्वयं अभ्यासकर्ता रहेका उनी प्राय अन्य दलहरूमा परिवारवादको आलोचना गर्छन्, तर आफ्नै पत्नी राबडी देवीलाई मुख्यमन्त्री बनाए र अहिले उनका छोरा छोरी तेजस्वी, तेज प्रताप, मिशा भारती राजनीतिमा सक्रिय छन्। तेजस्वी उप मुख्यमन्त्री बनिसकेका छन्। अहिले राजनीतिमा सक्रिय रहेकै अवस्थामा तेज प्रतापलाई उनले निर्वाचनको मुखमा पार्टीबाट निष्कासन गरेका छन्।